कुलमान घिसिङको पार्टीको नाम उज्यालो नेपाल रहने सहमति भएको छ। नेपाल जनसेवा पार्टी राख्ने विषयमा आइतबार रातिसम्म छलफल भए पनि सहमति नभएपछि उज्यालो नेपाल नै राख्ने गरी सहमति भएको कुलमान निकट पार्टीका नेता जितराम लामाले जानकारी दिए। पार्टीको नाम उज्यालो नेपाल राख्ने लगभग सहमति भयो। चुनाव चिन्ह बिजुलीको चिम प्रस्ताव गर्छौं, उनले भने। उनका अनुसार तत्कालका लागि पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायको संयोजकत्वमा पार्टी दर्ता गर्ने तयारी भइरहेको छ। उनले अहिले पनि पार्टीको भावी कार्ययोजना लगायतका विषयमा छलफल भइरहेको बताए। उपाध्यायको संयोजकत्वमा अन्य सबै सदस्य रहने गरी पार्टी निर्वाचन आयोगमा दर्ता गर्ने तयारी भएको जानकारी दिए। उनले पार्टीको चुनाव चिन्ह बिजुलीको चिम राख्ने विषयमा सहमति भएको समेत उल्लेख गरे। उनका अनुसार अहिले उपाध्यायको संयोजकत्वमा 51 जनाको केन्द्रीय कमिटी बन्नेछ। कुलमान घिसिङ अहिले पार्टीको नेतृत्वमा नबस्ने योजना बनाएका छन्। घिसिङ सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा ऊर्जा, भौतिक पूर्वाधार र सहर विकास मन्त्री छन्। कुलमान भने तत्काल उज्यालो नेपाल पार्टीमा सक्रिय हुने छैनन्। उक्त पार्टीमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन र शाह बालेनको पनि समर्थन रहने दावी गरिएको छ। त्यस्तै पूर्व राजसभा नेत्री सुमना श्रेष्ठ जोडिने कि नजोडिने भन्ने निश्चित नभएको कुलमान निकट स्रोतले जानकारी दिएको छ। उनले भने आइतबार बेलुका पछिको वार्तामा यसबारे भने निर्णय हुन सकेन। सुमनाजी आउने सम्भावना छ तर यकिन भइसकेको छैन।